ल आज हाम्रो अङ्गदको जन्मदिन, ऊ आज पुरा 13 पुग्यो र उसको 13 बर्थडे मनाउँदैछौँ। यस्तै हो, हामी केटाकेटीसँग बाजेर जुधेर यो के अरे यो गरेर सकिँदैन है।
अनि 13को भनिरहेको छु, उसले चाहिँ 14 भन्छ।
फेरि मैले एन्डिङ गरिरहेको छु फेरि। नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू, अहिले म छु मेरो अपार्टमेन्टको बाहिरपट्टिको बरन्डामा, यता पछाडिपट्टि। र मेरो नाम चाहिँ धनलजा गुरुङ, म चाहिँ हेरिसबर्ग पेन्सिल्भेनिया बस्छु। साथीहरू, आजको मौसम पानी पर्ला जस्तो भएको छ, आकाश एकदम घुमेको छ, हेर्नुहोस् त आकाश। अनि यो देख्दै गरेको चाहिँ यो म बसेको अपार्टमेन्टको पार्किङ लट हो साथीहरू। अनि यहाँनिर चाहिँ मेरो खोर्सानीहरू छ यहाँ बकेटमा, हल्का 9-10 वटा गमलामा। आज शनिबार, आज जुन महिनाको 27 तारिक। आज चाहिँ हाम्रो त्यहाँनिर दाइको छोरीको शुभ विवाहमा निम्तो छ, त्यहाँ जाँदैछु। र त्यहाँ गएर आएर त्यहाँदेखि फेरि सानो बाबुलाई पियानो क्लास लानु छ। अनि आज बिहामा जाँदैछु र त्यहाँ बिहामा यसो आफ्नो छरछिमेकी इष्टमित्र आफ्नो आफन्तहरूसँग यसो भेटघाट हुनेछ, रमाइलो हुन्छ बिहामा। र दिनैभरि चाहिँ बस्नु सायद समय नमिल्ला बिहामा, जति समय हुन्छ यसो रमाइलो गरेर बेहुला बेहुलीलाई यसो टिका सिक्का लगाइदिएर आशीर्वाद दिएर चाहिँ हामी चाहिँ फर्किन्छौँ। अनि पहिले म बसेको घरमा चाहिँ तपाईँले मेरो भिडियो पहिलेको भिडियो सबै मेरो पहिलेको घरमा बनाएको देख्नुभएको थियो। आज चाहिँ म बनाउँदैछु यो चाहिँ मेरो म बसेको अहिलेको अपार्टमेन्टको पछाडिपट्टि हो। म चाहिँ 2 तला माथि छु, यता अगाडिपट्टि चाहिँ यो बिल्डिङको पछाडिपट्टि चाहिँ फेरि 3 तला पर्छ, यता अगाडिपट्टि चाहिँ 2 तला मात्रै पर्छ। अनि एकदमै पार्किङ धेरै ठुलो छ यहाँ, खाली खाली छ पार्किङ, एकदम सुनसान छ बस्नुको लागि। मैले खोजेको जस्तै अपार्टमेन्ट भेटेको छु यहाँ, एकदम सुनसान, क्राउडहरू केही पनि छैन। र साथीहरू, अब हामी ढिला नगरिकन लाग्छौँ बिहातिर। तपाईँहरू पनि भिडियोमा बनिरहनु होला र तपाईँहरू भिडियो कस्तो लाग्छ। अब लागौँ बिहातिर। ठुलो छोरो र भतिजालाई पनि जाउँ भनेको बिहामा नजाने अरे उनीहरू दुईजना चाहिँ, एकजना उठेको छैन। यता कान्छो छोरोलाई चाहिँ लिएर जाउँ भनेको ऊ पनि मानेको छैन। ह्याप्पी बर्थडे कान्छा, आज ह्याप्पी बर्थडे होइन तिम्रो?
Oh, thank you. Yeah.
आज उसको चाहिँ जन्मदिन। के ल्याइदिनु हौ जन्मदिनमा? के ल्याइदिनु गिफ्ट? मिठाई?
New phone.
New phone?
Yeah.
तिमी फोन चलाउने बेलै भएको छ नि त नि। तिमी अफिसमा काम गर्छ? उसलाई गिफ्ट त new, उसलाई गिफ्ट न्यू फोन ल्याइदिनु अरे।
I just want a new phone.
अब हामी लाग्छौँ एकछिनबाट, यहाँ खाजासाजा खाँदैछ। ल साथीहरू, हामी चाहिँ अब जान लागेको लाङ्कास्टरतिर। यहाँदेखि 40 मिनटको बाटो छ। म अहिले बसेको, हालमा बसेको अपार्टमेन्ट चाहिँ यो पछाडिको त्यो बाहिर देखेको बरन्डामा त्यो तुलफुल छ नि गमलाहरू, हो त्यो बरन्डा भएको चाहिँ म बसेको। र यस्तो छ यहाँ हाम्रोतिरको एरिया, यो अपार्टमेन्ट। यहाँ सबै यहाँ अपार्टमेन्ट बस्नेहरूको गाडी। ल जाउँ भएको उता राख न, त्यो
यो कता राख्नु?
यहाँ राख्ने।
यहाँ पछाडि राख्नु होला नि,
यो चाहिँ
सेराका त चुप होला नि त फेरि।
बेहुला बेहुलीलाई गिफ्ट। किन दुईवटा ठुल्ठुलो ब्याग ल्याएको तिमीले चाहिँ?
के दोजोडा?
त्यो पनि ल्याएको छ त। लुगा घिस्यो भुइँमा।
अनि सानो ब्याग आँट्छ, यो ठुलो ब्याग छैन, आँटेन त्यो अर्को यत्रै छ। अनि
ल अब हामी चाहिँ लाग्छौँ। यता मेरो कान्छो छोरो, आज उसको जन्मदिन।
Happy birthday uncle, happy birthday. मैले बिहान पनि भनेको थिएँ,
आज बेलुका उसलाई सरप्राइज दिनुपर्छ है भनेर सल्लाह गऱ्यौँ। म पनि निदाएछ, ऊ बर्थडेवाला पनि निदाएछ हो। अनि
बोलाउनु जाँदा सबै घुरिरहेको थियो।
बिहान उठेर ह्याप्पी बर्थडे भन्ने, अब भरे यसो केकहरू ल्याएर यसो घरको परिवार भएर मात्रै केक सेक काटिदिनु पऱ्यो भनेको। अब के हुन्छ अब हेरौँ। ल अब हामी लाग्छौँ अब ल्याङ्कास्टरतिर। यहाँदेखि ठ्याक्कै 40 मिनटको बाटो छ। भयो।
भयो।
अब लाग्यौँ साथीहरू हामी चाहिँ।
त्यसको बाउको यो चाहिँ लाउनु केही बिर्सियो जस्तो त लागिरहेको थियो।
अहिले हामी बसेको अपार्टमेन्टको एरिया चाहिँ यो साथीहरू, यो चाहिँ सबै अपार्टमेन्ट हो। यता यो देखेकोपट्टि चाहिँ दुई तल मात्रै देखिन्छ, तर उतापट्टिबाट चाहिँ तिन तल छ यो घर खासैमा। मुनि यो जमिन मुनि चाहिँ एक तल, लेभलदेखि मुनि, अनि अर्को दुई तल माथि गरेपछि चाहिँ तिन तल छ। 40 मिनटको बाटो रहेछ हाम्रो घरबाट, 40-43 मिनटको बाटो। अब हामी हाइवे पस्यौँ, हाइवेबाट टक्कै अर्को हाइवे टिप्नुपर्छ पर त्यसबाट। हामी ल्याङ्कास्टरको यो विवाह, आजको विवाह शुभ विवाह हुँदैछ, त्यो हलमा आइपुगिसकेको छौँ। यो हलमा पहिले पनि म चाहिँ आइपुगेको थिएँ यहाँ लोसर भएको थियो एकपल्ट ल्याङ्कास्टरको, त्यो समयमा पनि आएको थिएँ म यहाँनिर। अब हामी लाग्छौँ भित्र, र के के कस्तो छ, के के हुन्छ तपाईँहरूलाई पनि भिडियोमा देखाउनेछु, भिडियोमा हेर्नु होला। अहिले चाहिँ म छु यहाँ मेरो छोरीको विवाहमा। मजाले टिका टालो हुने काम भइरहेको छ। यता ब्याकग्राउन्ड म्युजिक बजेर केही सुनेको अवस्था छैन। के छ छोरीको हालखबर?
ए ठिकै छ काका।
ठिक स्थानमा मान्छे अहिले भेटेछ त नि। अघि त यहाँ मान्छे नभएर बिजोग भएको थियो। ए यता भाउजू नमस्ते। साथीहरू हामी चाहिँ बाउ छोरा चाहिँ बिहाबाट फर्केको। मेरो श्रीमती त्यहाँ भतिजीहरूसँग अहिले एकछिनमा आउँछ। मेरो चाहिँ उसको पियानो क्लास छ आज, त्यहाँ लिएर जानुको लागि चाहिँ मलाई ढिलो भइसक्यो, त्यो भएर म चाहिँ 4 साढेमा फर्किहालेँ। उनीहरू चाहिँ अलिक आधी घन्टा एक घन्टा पछाडि आउँछ। ल म चाहिँ लाग्छु अब। ल साथीहरू अहिले चाहिँ हामी यहाँ बेलुकाको 9 9:30 भइसकेको छ।
होइन केक काट्ने थियो, छुरी चाहिँ ल्याउनु। यहाँ छुरी
नबोला न हौ त जाउँ।
एत्तेरिका
र अहिले चाहिँ हामी सानो बाबुको बर्थडे थियो आज जुन 27 तारिक, र दिउँसो चाहिँ हामी बिहामा कता कता गयो, अलिक व्यस्त भयो। र अहिले एकछिन
ट्याउ ट्याउ गरेर।
अहिले चाहिँ हामी कसैलाई नबोलाएर हामी जुलाईको 3 तारिक हुन्छ, 4 तारिक जर्जियाबाट भाइहरू नै आउनु भएको छ र भाइ बुहारी नानीहरू अनि पार्कमा जान्छु। पार्कमा चाहिँ मेरो बुवाको पनि जुलाई 1 तारिक बर्थडे भएकोले गर्दाखेरि चाहिँ बाजे नातिको फेरि उहाँ पनि सँगै केक ल्याएर सधैँ मनाउने गरेको छौँ, अरू बेला पनि, अरू गएको साल पनि, र यसपालि पनि त्यसै गर्नुपर्छ भनेर सल्लाह गरेको छु। र आज चाहिँ उसलाई जस्ट जन्मदिनको एउटा सानो केक ल्याएर चाहिँ नामहरू पनि उसको नाम केही पनि लेखेको छैन केकमा, र यसो क्यान्डलहरू बालेर उसको आज जन्मदिन यसो सेलिब्रेट गरौँ भनेर चाहिँ यहाँ हामी भेला भएको छैनौँ धेरै चाहिँ, यहाँ फ्यामिली मात्रै छ। यता चाहिँ बुढी छ, यता चाहिँ बुढी माउ भनेर आज बुढी माउ भनेर यता बुढा बाउ भन न।
त्यस्तो त्यो के के हो
यतापट्टि छ बर्थडे बोय, यता छ रेहान नाति, उता छ क्रिस्चियन अनि रिगन, अनि हाम्रो ठुलो केटो भित्र गएको छ।
गलेर
र हामी चाहिँ अब केक काटेर चाहिँ रेहानको मुख अघि चिलायो अरे केक खान नपाएर, र हामी चाहिँ केक काट्नुलाई एकदमै रेडी छौँ।
कतिखेर के
अब छोरी पनि कुन ल्याएछ, ल खै त ल बर्थडे बोय केक काट।
छुरी ल्याएछ छुरी खोइ अनम यहाँ आइज।
Like right now before.
ल ल ह्याप्पी, ए गीत गाएको छैन त। र आज हाम्रो अङ्गद 13 वर्ष पुरा पुग्यो है,
13 वर्षको बर्थडे, 12 कम्प्लिट गरेर 13 को बर्थडे,
13 वर्ष होइन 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 होइन, 13 पुरा पुगेर मात्रै बर्थडे मनाइन्छ। गएको सालको पुरा पुगेर 13 को बर्थडे यो 13 पुरा पुग्यो, अब 14 मा रनिङ हुन्छ।
अनि 14 को बर्थडे हुन्छ त, 13 को बर्थडे हो यो। के अरे ऊ 13मै हुन्छ उसको उयसमा।
आगोमा त फेरि 14 को बर्थडे हुन्छ नि त।
अनि के भयो त अनि 14 को हुन्छ त यो बर्थडे हुँदैन, 13 को हो यो।
पुरा 13 पुरा पुग्यो नि त, 13 पुरा पुगेर 13 को 14 हो यो। अनि के भयो 12 भनेको त नि?
अब त्यो के केमा 14 हुन्छ कि उमेर घटाएको होइन कि अहिले लेख्दाखेरि के केमा लेख्दा 13 लेख्छ कि 14 लेख्छ क्या, 13 लेख्छ।
यो उमेर घटाउने चाहिँ बानी बेहोरा चाहिँ एकदमै नराम्रो के। अब अनि यो बर्थडे के 12 को हुन्छ त?
अनि 13 बर्थडे, अनि मैले पनि 14 त भनेन।
13 को त भनेको त मैले 13 को त 12 पुरा तिमीले 12 पुरा पुगेर 13 लाग्यो भनेपछि 13 रनिङमा त बर्थडे मनाउँदैन नि त।
अनि यो त 13 हो नि त हौ, 13 को बर्थडे हो,
पुरा बर्थडे त पुरा एक वर्ष पुरा पुगेर मात्रै बर्थडे मनाइन्छ, जन्मिने बित्तिकै मनाउँछ त।
त्यही त नि। अब 13 को सके, 12 को सके, 13 को भएन, अब यो बर्थडे लुएर 12 को सकेर 13 को बर्थडे हो यो भनेको।
तिमीले किन 12 को भने अघि? 12 को त पुरै मनाएको, अनि
मैले 12 को बर्थडे भनेन त, 13 को बर्थडे भनेको
तिमीले 12 पुरा पुगेर 13 को मनाएको भन्यो नि त।
लुएर यो 13 को त भनेको त नि, यो 13 को बर्थडे हो।
13 पुरा पुगेर चाहिँ हामीले बर्थडे मनाएको।
अनि 13 पुरा पुगेर त 14 को पो मनाउँछ त,
अब ऊ भोलिदेखि रनिङ हुन्छ 14मा, तर पुरा पुग्दैन, रनिङ हुन्छ।
होइन हो कि?
13 पुरा पुग्यो आज र बर्थडे सेलिब्रेट गर्यो।
यहाँ चाहिँ नि अब उसको 13 कै हुन्छ नि त, आगुङ नपुगुन्जेल 13 हुन्छ जेमा।
13 नै भन्छ कि, तर बर्थडे चाहिँ 13 को हो नि त।
लु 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 भयो, 13 को बर्थडे 13 भन्नु नि,
छिटो पुग्दा कुरा 12 पुगेर भनेपछि त 12 को बर्थडे भयो नि त।
13 बर्थडे, 13 बर्थडे भएन, 13 को बर्थडे।
यो हामी केटाकेटीहरूसँग चाहिँ यो उमेर घटाउने यो बढाउने चाहिँ उसी छ।
उमेर घटाएको होइन, उसको 13 को बर्थडे हो यो, सकिगयो नि।
13 बर्थडे त्यसो भए 13 पुरा पुगेर हामीले बर्थडे मनाएको भन न त।
अनि 14,
12 पुरा पुगेर 13 को बर्थडे मनाउनु त्यो त भएन नि त। ल आज हाम्रो अङ्गदको जन्मदिन, ऊ आज पुरा 13 पुग्यो र उसको 13 बर्थडे मनाउँदैछौँ। यस्तै हो, हामी केटाकेटीसँग बाजेर जुधेर यो के अरे यो गरेर सकिँदैन है।
अनि 13 को भनिरहेको छु, उसले चाहिँ 14 भन्छ।
फेरि मैले एन्डिङ गरिरहेको छु फेरि। अनि यो क्यान्डल पनि बिग्रेर गइसकेको थियो यहाँ हामी दुईजना डिस्कस गर्दा पर्दा। अङ्कल तिमी कति एज पुग्यो आज?
13 हजुर।
13। अब उसको 13
अनि ड्याडीले त 14 भन्छ, 14 को बर्थडे होइन यो 13 को बर्थडे हो।
14 भोलिदेखि रनिङ हुन्छ भनेको, आज त 13 नै छ, भोलिदेखि 14 रनिङ हुन्छ भनेको।
भोलिदेखि उहाँ 14 लेख्छ के केमा लेख्दा?
13 लेख्छ,
हो त्यही भनेको मैले पनि अरू भनेको।
14मा चाहिँ हिँड्छ भन्नु खोजेको मैले।
अब त्यो हिँडोस् कि बसोस् कि, तर 13 12 सक्यो, 13 को भनेको
तिमीले चाहिँ 12 चाहिँ किन निकालेको? 12 चाहिँ किन निकालेको? 12 त पुरै सकेको नि।
सक्यो त नि, 13 को हो नि त यो।
13मा रनिङ थियो आजसम्म, ऊ आज पुरा पुग्यो।
त्यस्तो वाहियात कुरा गर्दा मलाई चित्त बुझ्दैन।
अनि त्यहाँनिर 13 वर्ष, 14 वर्ष भनेर लेख्दैन त, 13।
लेख्दैन, 13 लेख्छ, तर 14मा रनिङ भयो नि त भोलिदेखि।
अब जे भने पनि 13 भने सक्यो।
आगमको के अरे 27को जुनमा ऊ 14 पुरा के अरे 13 14 पुग्छ त्यहाँदेखि फेरि।
अनि त्यतिखेर 14 वर्षको उयो गर्छ, 13।
14 भनिन्छ, 15 त लेखिँदैन नि त, 14 लेखिन्छ नि त।
अँ, हो, त्यही त भने।
तिमीले किन 12को निकालेको कुरा चाहिँ?
अनि मैले 12 वर्ष लेखिनँ त, लेख्छ भनेन त।
अर्को पो म्याच चलिरहेछ त।
12 वर्ष पुगेर 13को भनेको।
ए सकेछ।
उसको चाहिँ आज 13 पुरा पुगेर हामी यहाँ केक काट्दैछौँ।
कदम बिहारको त
यस्तै हो यो।
आधी आधी आनन्द खुट्टाको टुप्पोले गरेर अफसाइड भयो कदम बिहारको गोल।
13 पुरा पुगेर 14को होइन, 13को बर्थडे चाहिँ हो, 13 बर्थडे चाहिँ हो।